हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम यो नगर सभाको पूर्ण सफलताको म कामना गर्दछु। कला संस्कृतिले भरिपूर्ण, सम्पदा संस्कृतिको जीवन्त सहर, नाचगानको राजधानी यो प्राचीन नगरी भक्तपुर आफ्नो गौरवलाई कायम राख्न, आफ्नो वैभवलाई जोगाउन सङ्घर्षरत छ। भक्तपुर र भक्तपुरका सचेत जनताले 4-5 दशकदेखि चलाउँदै आएको सांस्कृतिक जागरण अभियान, कला र संस्कृति संरक्षण आन्दोलन देश विदेशमा चर्चाको विषय बन्नु र सकारात्मक सन्देश प्रवाह गर्न सक्नु महत्त्वपूर्ण सफलता हो। 21औं शताब्दी ज्ञान विज्ञानले जति तेजिलो बनेको छ, त्यति नै पुर्खाले रचेर गएका संस्कृति, सुम्पेर गएका सम्पदा तथा सांस्कृतिक धरोहरहरूले निरन्तर चमक थप्दैछ र ऊर्जा प्रदान गर्दैछ। हाम्रो कला, हाम्रो संस्कृतिले हाम्रो सहरलाई जीवन दिइरहेको, जवान बनाइरहेको अनुभव हुन्छ। हाम्रो मौलिक कला संस्कृति, मौलिक कलाकृति, संस्कृति, सम्पदा हाम्रो स्वाभिमानका प्रतीक हुन्, हाम्रो सभ्यताका कोशे ढुङ्गा हुन्। यी सबैको सम्वर्धन गर्दै युग युग पछिसम्मका हाम्रा सन्तानलाई सुम्पने हाम्रो चाहना हो, हाम्रो उद्देश्य हो। स्वर्णद्वार, 55 झ्याले दरबार, ङातापोलम आदि हाम्रा पिता पुर्खाको गौरवको प्रतीक हुन् भने भावी पिँढीले पनि हाम्रो चिनोहरूको अपेक्षा गर्नु अर्थात् वर्तमान पुस्ताका कीर्तिको आशा गर्नु स्वाभाविक हो। हामी हाम्रा पुर्खाप्रतिको गौरवको अनुभव गरिरहँदा भोलि हामीप्रति पनि नयाँ पुस्ताले गर्व गरून् भन्नेतर्फ सचेत हुनुमै हाम्रो जीवनको मूल्य र सार्थकता निर्भर हुन्छ भन्दा अतिशयोक्ति नहोला। हो, मानव जीवन इतिहासको परीक्षा बीच गुज्रिन्छ। समयले हामी सबैबाट नागरिक कर्तव्य, उच्च संवेदनशीलता, दूरदर्शी सोच, फराकिलो विचार र सोही बमोजिमको व्यवहार र सक्रियता खोजिरहेको छ, मागिरहेको छ। संसार द्रुततर गतिमा अगाडि बढिरहेको देख्नेहरू जागी उठेमा यहाँ पनि परिवर्तन अवश्यम्भावी छ, केवल सङ्कल्प र सक्रियताको खाँचो छ। हो, यतिखेर हामी सबैमा एक प्रकारको असन्तुष्टि र आक्रोश छ। देश भ्रष्टाचार, लुटपाट, पक्षपात, अनियमितता र भागबण्डाले बर्बाद भयो। हामीलाई प्रष्ट थाहा छ, यो शासन व्यवस्थाको खराबी हो, अवगुण हो। हरेक व्यक्ति व्यक्तिले आफ्नो ठाउँबाट त्यस विरुद्ध सङ्घर्ष गर्नु र ती सम्पूर्ण गलत प्रवृत्ति र पात्रको विपक्षमा आफूलाई उभ्याउनु बाहेक हामीसँग विकल्प छैन। ती प्रवृत्तिमै लीन हुनु, ती नै पात्रमा परिणत हुनु आत्मसमर्पण मात्र होइन, आत्महत्या हो। हाम्रो पुर्खाबाट पाएको संस्कार संस्कृति भनेको तपस्या, त्याग, योगदान, निस्वार्थ सेवा हो। यसमा कोही पनि विचलित नहोउन्। यस हिसाबले पनि घुस खाएर, खुवाएर, भ्रष्टाचार गरेर, कर्तव्यच्युत भएर आफ्नै पिता पुर्खालाई नर्क पठाउने काम कसैले नगरौँ। हामीलाई थाहा छ, यति सुन्दर ऐतिहासिक नगरीप्रति सत्ताधारीहरू कहिल्यै सकारात्मक भएनन्। सधैँ सधैँ पक्षपातपूर्ण व्यवहार गरे, दमनको भाषा बोले, बदलाको भावले हेरे। यही हो विडम्बना भनेको। अङ्ग्रेजी भाषामा यसलाई आइरोनी भनिन्छ। शक्तिले अन्धो बन्नेहरू सायद यही महारोगबाट ग्रस्त हुन्छन्। तर शासकहरूको असहयोग, गलत सोच र भेदभावपूर्ण नीति तथा व्यवहारलाई हाँक दिँदै आफ्नै खुट्टामा उभिएर आफ्नै बुद्धिले कोही कसरी उदाहरणीय बन्न सक्छ, आज भक्तपुरले बताइरहेको छ। जनताको निरन्तरको सङ्घर्षबाट निर्मित भक्तपुर र यसले पाएको गौरवलाई अझ उच्च पार्नु हरेक सचेत नागरिकको कर्तव्य हो। आत्मगौरवका साथ उच्च सोच, नयाँ शैलीका साथ साझा उद्देश्यतर्फ अगाडि बढ्नु नै आजको हाम्रो जिम्मेवारी हो। एक्लैले सुरु गर्न मिल्ने काममा कोही पनि पछि नपरौँ। काममा ढिलासुस्ती विरुद्ध सङ्घर्ष गरौँ, शिष्टतापूर्वक सेवा प्रदान गरौँ, समयको चोरी नगरौँ, नियमको परिपालन गरौँ, सम्मान भावको दृष्टिले हेरौँ, सेवाभावलाई गुरुमन्त्र ठानौँ, नैतिकता नबिर्सौँ। कमसेकम बिना अरूको सहयोग यति गर्न सम्भव छ। अरूलाई सरापेर भन्दा सकारात्मक गुणको अनुसरण गरेर आफ्नो परिचय दिन सक्छौँ। हाम्रो सोच, शैली, व्यवहारबाटै र हाम्रा ससाना काम क्रियाकलापबाटै हाम्रो संस्कार संस्कृतिको निर्माण हुने हो। हाम्रो ठाउँ, हाम्रो सहरलाई सुसंस्कृत बनाउने, परिवर्तन गर्ने, परिष्कृत बनाउने तपाईँ हाम्रै हातमा छ। सबैले बेलैमा ध्यान पुर्याउँ, कोही पनि इतिहासका नकारात्मक नायक नबनौँ। हामीसँग जति समस्याहरू छन् तीभन्दा बढी सम्भावनाहरू छन्। विगतमा भन्दा आशावादी भएर उच्च मनोबलका साथ समाज परिवर्तनको अभियानमा जुटौँ। हो, भक्तपुरले एउटा सपना बोकेको छ, एउटा आदर्श नगर निर्माण गर्ने सपना। यो एक दुई जनाको मात्र प्रयासबाट सम्भव छैन, न त एक दिनको प्रयासबाट नै।
यो निरन्तरको अथक सङ्घर्षबाट मात्र साकार हुनेछ, तर यात्रा आजै थाल्नु छ। सुव्यवस्थित, शान्त, सुन्दर सहर, ज्ञान विज्ञानले सुशोभित तथा प्राचीन सौन्दर्यले सिँगारिएको सहर, सुसंस्कृत तथा सभ्य सहर, उज्याला चम्किला बालबालिका, कर्मठ तेजिला युवा र चिन्तनशील कर्मशील नागरिक, सृजनामा मग्न ज्येष्ठ नागरिक, हामीले कल्पना गरेको हाम्रो आदर्श नगरभित्रका परिदृश्य यी नै हुन्। वातावरणीय प्रदूषण मुक्त तरल आधुनिक नमुना सहर हाम्रै पालामा सम्भव छ। कला संस्कृति सम्पदाको संरक्षण, शिक्षाको व्यापक प्रचार गरी समाजको बुद्धिजीवीकरण, वैचारिक आन्दोलन मार्फत नव संस्कृति निर्माणतर्फको अग्रसरता, अन्तर्राष्ट्रिय जगतसँगको अन्तर्क्रिया, समाजवाद जस्तो नवीनतम विचारमा आधारित सङ्गठन निर्माणमा गम्भीरता जस्ता पक्षले आदर्श नगरतर्फको यात्रा तीव्र बनाउँछ। कला संस्कृति संरक्षणमा सफलता, पारदर्शितामा नमूना, पूर्ण साक्षरता, एक घर एक स्नातक अभियानमा सफलता, स्वास्थ्य सेवामा सहजता, दक्ष प्राविधिक जनशक्ति निर्माण, तुलनात्मक रूपमा सरसफाइमा सफलता जस्ता कार्य र उपलब्धि नै आदर्श नगर स्थापना गर्न अगाडि बढ्न सकिने सम्भावनाका बलिया आधार हुन्। तसर्थ नयाँ उत्साह, जोस, जाँगरका साथ आदर्श नगर निर्माणको अभियानमा जुटौँ। अन्तमा पुनः एकपटक यो नगरसभा आफ्नो उद्देश्यमा सफल हुने विश्वास व्यक्त गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।